यस वर्षको तिहार पर्वको रौनक सुरु भइसक्यो, तर तिहारको रौनकता व्यापारीहरूमा खास छैन। कोरोना महामारीको समयपछि बिस्तारै केही सुधार हुन लागेको व्यापारको अवस्था यस वर्ष खस्केको छ। त्यसैले व्यापारीहरू चिन्तित छन्। तिहारमा विशेष गरी लक्ष्मी पूजा र भाइटिकाका लागि आवश्यक सामग्रीको व्यापारमा साना व्यापारीहरू निकै व्यस्त हुने गर्दथे। फूलहरूसँगै बत्तीहरू व्यापार लाखौंमा हुने गरेको थियो। साथै ढाका टोपी पनि तिहारमा राम्रै व्यापार हुने सामग्री मध्येको एक हो, तर यस वर्ष तिहारको मुखमा पनि टोपी व्यापार नभएको व्यापारीहरू बताउँछन्। जेनजी आन्दोलनको तोडफोड, आगजनी र लुटपाटले समाज नै अस्तव्यस्त भइरहेको बेला आएको तिहारमा टोपीको व्यापार पनि खासै नभएको काठमाडौँका व्यापारीहरूको भनाइ छ। पहिलाको जस्तो टोपीको व्यापार यस वर्ष नभएको न्यू रोडका व्यापारी ज्योति मानन्धरले बताएका छन्। राजनीतिले गर्दा आफूहरूको तिहार जस्तो चाडमा पनि व्यापार हुने अवस्था नरहेको दुखेसो व्यापारीहरूको छ। तिहारमा दाजुभाइलाई उपहारको रूपमा दिने टोपीको अधिक व्यापार हुने गर्दछ, तर यस वर्ष त्यसको समेत व्यापार नभएकोमा व्यापारीहरू निराश छन्।
तिहारमा यसपालि त त्यति व्यापार छैन बाबु, पहिला जस्तो चाहिँ अहिले छैन व्यापार।
किन होला?
पहिला पहिला अब खै किन भन्ने, अब राजनीतिको भाष्य भयो होला नि, व्यापार नभएपछि के गर्नु, लगाइदिन्छन्, तर पहिला जस्तो व्यापार चाहिँ छैन। तिहारको बेलामा दाजुभाइहरूलाई यसो अब राम्रो गर्नलाई पनि लगाउँछन् होइन, आफ्नो अब दिनुपर्ने कर्तव्य हो, दिनु त परिहाल्यो, त्यही हो।
अहिलेसम्म व्यापारले गति लिन सकेको छैन, तर अझै 2-3 दिन व्यापार हुनेमा भने व्यापारीहरू आशावादी छन्। नेपालमा तिहारलाई दोस्रो ठूलो चाडको रूपमा मनाउने गरिन्छ। यो पर्वमा दिदीबहिनीहरूले दाजुभाइको प्रगति र समृद्धिको कामना गर्दै टोपी लगायतका उपहार दिने चलन छ भने दाजुभाइले दिदीबहिनीलाई दक्षिणा दिने चलन छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।